साथीहरू, यी अस्तिको र आजको गरेर देखाउनको लागि फेरि मैले यहीँ खनाएँ च्याउको सुकुटी। यति भए एक छाकमा यति खान्छौँ हामी यति। एक छाक, दुई छाक, तिन छाक, चार, पाँच, छ, सात छाक छ, छ सात छाक छ। हेलो हेलो साथीहरू, नमस्कार सबैलाई, गुड मर्निङ। जेरो झोरले सेमिङ पाउ। आज म रोल्पा जन्ती गएर 4-5 दिन चाहिँ जन्तीमा एकदमै दुःख पाइयो। दुःख त के भन्नु, रमाइलो गर्यो, अलिअलि दुःख पनि पाइयो। अनि दाङ फर्केर हिजो साँझ दाङ फर्केको, आज बिहानै चाहिँ च्याउ खोज्न आएको छु। अनि च्याउ धेरै उम्रा छ अरे बनमा भन्ने सुनेर चाहिँ च्याउ खोज्न आएको छु। आज च्याउ कतिको भेटिन्छ, कुन कुन जातिको च्याउ भेटिन्छ, सबै भिडियो बनाएर राख्छु, तपाईँहरूले चाहिँ हेर्नुहोला भन्ने विनम्र अनुरोध र बिन्ती बिसाउँदै म अब लागे च्याउ खोज्नतर्फ है त। यो मेरो छोरीले भेटाएको च्याउ साथीहरू, बनमा भिडियो गराउने जाँगर लागेन, त्यही भएर गराइन। यो रट्याउ हो, यो चम्र्याउ हो, चम्रे च्याउ भन्छन् हाम्रोतिर, जाडो च्याउ भन्छन्, अरू त भेट्टा छैन। यो बासिने भन्छन्, एकापट्टि टुक्रा मात्रै। अनि यो रट्याउ भयो, यो पनि यो हाँडी भन्छन्, कालो हुन्छ, मिठो चाहिँ हुन्छ यो पनि है साथीहरू। त्यही भएर यो चाहिँ दुध्याउ, हाम्रोमा पारतिर ठुल्ठुला हुन्छन्, यहाँ दाङको साना साना हुँदो रहेछन् है त साथीहरू। आया कस्तो खुट्टा दुखाएको छ, पुरै खुट्टा यस्तो भएछ, बाँदरले डरान्दिएर जङ्गलमा। यो चाहिँ मैले भेटेको साथीहरू, मैले पनि भेटेको छु। यो सम्झिनी हो, सम्झिनी भन्छन् के र दुध आन्छ। हाम्रोमा पार पाइता हुन्न यो, फेरि यहाँ चाहिँ हुने रहेछ। अनि त्यो नौलो अरू त यिनी दुध्याउ, त्यही चम्र्याउ रट्याउ छ मैले भेट्या पनि। अब यो फेरि बिन्छु है, नानीले भेट्या यहाँ बिनी यस्तो बनाएँ। यो चम्र्याउभरि, यो अलग्गै ठुला होला बनाएको छु। अब यो बनाउँछु है त। च्याउ यसलाई बोइल गरेर साथीहरू, यसलाई अब यसरी पखालेर यस्तो सानो सानो टुक्रा बनाउने, सफा गर्ने। बोइल गरेपछि के हुन्छ भन्दाखेरि विषालु किराकाँटीले छोएको भयो भने विष जान्छ। अर्को कुरा यो के अरे यो अलि गरेको गल्न लागेको च्याउ पनि अठिल्लो हुन्छ। अनि अर्को कुरा यिनी पातपटिङ्गरहरू टाँसिएको पनि उम्किन्छ। यस्तो गराएर अब खाए पनि भयो, सुकाए पनि भयो। ठिकै रहेछ, फाल्दै मैले नि हो के। आया कस्तो आनन्द निन्द्रामा म सुत्छु अहिले। बिहानै उठेर गएको त भइगयो, थकाइ लाग्यो बेसरी, भर्खर खाना खाइयो। कम दुःख छ र यो च्याउ खान पनि। सम्झिने रहेछ यहाँ एउटै, यो दुध्याउ हो, यो रट्याउ। यो त खासै पखाल्नु पर्दैन, सफा नै हुने रहेछ क्या यो, किरा पनि पर्ने रहेछ।
एउटा पात आइसक्यो। ए बेसरी धुनुपर्छ, यसरी 10-12 पटक धुनुपर्छ, त्यसपछि हुन्छ खाने। मैले च्याउ ओल्टाएर पनि धोएर पनि ल्याइसकेँ। अब यसलाई सुकाउने हो। अनि सुकेपछि आलुसँग मिसाउँदै खाने। च्याउको सुकुटी बनाउने हो कि यो च्याउको सुकुटी, च्याउको सुकुटी। यी च्याउ सुकाइसके नाङ्लाभरि, नाङ्लाभरि सुकाए। अब घाम गर्ने हो कि होइन भोलि, आज त रात परिसक्यो बनाउँदा बनाउँदै। घाम गरे सुक्ला, नगरे त अब हरायो। साथीहरू, च्याउको सुकुटी सुकायो है। यो भयो च्याउको सुकुटी। अस्ति मैले सुकाएको थिएँ नि, त्यो आज 3 दिनमा सुकेर यस्तो भयो, खर्लङ्ग भयो। यो अब पछि तरकारी नभए बेला अनि पैसा भए पो मासुको सुकुटी खाने, पैसा हुन्न सधैँ। अनि गोरा दुई आलु काट्ने, त्यसपछि यसलाई तातो पानीले भिजाउने, अनि मिसाएर तर पारेर भुटेपछि जेसँग खाँदा पनि भयो। असाध्यै मिठो हुन्छ। आलुमा भन्दा नि यो सुकुटी चाहिँ धेरै मनपर्छ मलाई, त्यही भएर बनाएर राखेको साथीहरू। अनि अब के गर्ने, यस्तै हो झोले जिन्दगी। च्याउ खोज्ने, खाने, कन्दमूल खोज्ने। हाम्रो साका पुर्खाहरूले कन्दमूल खोजेर शिकार गरेर ज्यान पाल्थे अरे। हाम्रो अब त्यस्तो छैन, तर पनि वनको यो फेरि यस्तो पनि हो, न यसमा कुनै विषादी प्रयोग भए हुन्छ, अनि न यो केही असर गर्ला भन्नु, कुनै रासायनिक मल प्रयोग पनि भए हुन्न। यो त शुद्ध वनमा उम्रेको त औषधि पनि हुन्छ होला जस्तो लाग्छ क्या मलाई। अनि एकदम शुद्ध प्राकृतिक अर्ग्यानिक, अर्ग्यानिक त होइन हो, अर्ग्यानिक पनि हो, तर प्राकृतिक, शुद्ध प्राकृतिक वन जङ्गलको चिज हो यो। यो चाहिँ धेरै फाइदाजनक पनि हुन्छ होला। अब दुःख गरेपछि पैसा नि परेन, आफ्नो जाँगर चाहियो, हजुर जाँगर चाहिएपछि हुन्छ। यो भयो अस्तिको सुकाएको, फेरि आज सुकाउनलाई यहाँ तयार बनाएको छु। यी आज खोज्या फेरि यो हो, यसलाई अब म सुकाउँछु, फेरि उठाएर राख्छु। अच्छा ल है साथीहरू, यी अस्तिको र आजको गरेर देखाउनको लागि फेरि मैले यहीँ खनाएँ च्याउको सुकुटी। यति भयो मेरो। अब चाहिँ जान्न होला, मेरो छोरीले पनि साथ दिन्न, नजाम मम्मी भन्छ, एक्लै जाने बेला अस्ति बाघ पनि कराएको थियो। अनि यति भए एक छाकमा यति खान्छौँ हामी छोरी, यति एक छाक, दुई छाक, तिन छाक, चार पाँच छ सात छाक छ, छ सात छाक छ साथीहरू। च्याउको सुकुटी